हेलो साथीहरू, नमस्ते अनि सेवा। अनि म चाहिँ सिर्जना राई। अनि आज पनि म आइसकेको छु बिहान बिहानै। म आज तलै बसेँ, तल घरमै। बिहानै छ नि त साथीहरू। अनि चट्टसँगले चिया स्या यताउति खाइसक्यो अरे। हामी चाहिँ अब टक्क म चाहिँ अब भिडियो अलिअलि क्लिप बनाउँछु भनेर आज चाहिँ साथीहरू मेरो खेलको अस्तिको दिन मैले भिडियो बनाएको थिएँ। अनि हिजो पनि खेल्यौँ, अस्ति पनि जित्यौँ। त्यो नखेली नै जित्यो क्या साथी अस्ति पनि। अनि नखेली जित्यो किनभने अब प्र्याक्टिस गरेको रहेछ बहिनीहरूले मजाले। अनि त्यत्तिकै भयो, भिडियोहरू पनि अलिअलि क्लिपहरू लाउँछु अनि त्यो पनि। अनि अहिले चाहिँ एडिट गरेको छैन नि त, त्यही भएर क्या। अनि अहिले चाहिँ साथीहरू यो के पो आज पनि सेमिफाइनल छ। हिजो पनि खेल्यौँ, हिजो चाहिँ मैले भिडियो बनाइनँ क्या साथी। अनि हिजो जित्छु कि जित्दिनँ आज, मतलब अब कस्तो आपत, मतलब नानीहरूको स्कुल पनि थियो, पुरा हतार हतार भयो। अनि जहिले पनि भिडियो के बनाउनु भनेर बनाइनँ साथीहरू हिजो चाहिँ। अनि आज चाहिँ म भिडियो हल्का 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 हल्का, आज सेमिफाइनल हो नि त, अनि सेमिफाइनल हो, हल्का भिडियो बनाउनु लाउँछु बहिनीहरूलाई अनि देखाउँछु। तर आज हामी दह्रो टिमसँग परिरहेको छौँ। यो चाहिँ नगरले खेलाएको हो क्या। अनि नगरले खेलाएको। हाम्रो चाहिँ वडामा 11 वडा छ, त्यो मध्ये हामी चाहिँ 3 नम्बर वडाको हो। अनि मलाई चाहिँ भन्दै हुनुहुन्छ अरे 11 नम्बर मेरो माइत हो, अनि यहाँ चाहिँ 3 नम्बर हो नि त। अनि 11 नम्बरको खेलाडी कसरी म हाम्रो खेलाडी धाँधली भयो, 3 नम्बरकोले लगाऊ के भयो भनेर क्या भन्नुहुँदै थियो अरे। तर मलाई सोध्नुभयो क्या आयोजकहरूले, सोध्नुभयो बहिनी अनि तिमी कताबाट के कसरी खेलेको, यहाँको छोरी हो त दाजु, अनि यहाँको छोरी हो त तिमी त कसरी उहाँबाट खेल्यो भने म बिहे गरेर गएर खेलेँ दाजु भने। अनि दाजुहरूलाई शङ्का लागेछ क्या, यहाँको छोरी हो, यहाँ दाईको साथ छोरी हो, राजबहादुर दाईको छोरी हो, अनि यहाँ यो बहिनी कसरी खेल्यो अरे क्या। अब त्यो कसरी खेले भन्दाखेरि त्यही बिहे गरेर खेले। अनि आज चाहिँ मलाई कतिले शङ्का गर्नुभयो अरे क्या, बिहे दर्ता र नागरिकता बोक्नु है भन्नुभएको छ दिदी, वडा सदस्य दिदी दाजुहरूले। अनि दिदी दाजुहरू पनि जानुहुन्छ नि त, कोचहरू हुनुहुन्छ, अनि जानुहुन्छ, त्यही भएर मलाई चाहिँ बोक्नु भन्दै हुनुहुन्छ, त्यो पनि बोकेर जाँदैछु साथीहरू। अनि आज त शनिबार हो क्या, शनिबार साथी। अनि हाम्रोमा चाहिँ हेर्नु न, हाम्रोमा चाहिँ फुलहरू यति मजाले फुलेको छ यहाँ चाहिँ तल घरमा चाहिँ हेर्नु न। कसलाई दिउँ हौ, यो देख्दा त मेरो बुढालाई पो सम्झेँ त। लिनुहोस् उपेन सरकार, हजुरलाई मैले दिएँ मायाले। अनि ल कति राम्रो फुल टक्क हेर्नु न, ड्रागन फ्रुट पनि छ। हाम्रो माछा पोखरी है साथीहरू, यो चाहिँ माछा पोखरी, साग सब्जी सबै छ क्या यहाँ चाहिँ, सबै सबै हाम्रो कागतीहरू लेख्दैछ छोरी चाहिँ।
अनि हामी बिउ हेर्नु जानुपर्ने नानी र नानी लानु।
बिउ हेर्नु जानुहुने अरे आप्पा र छोरी, आप्पा छोरी।
त्यो लेखिसकेपछि हो त्यसरी हो, त्यहाँदेखि लाने हो। हो त्यसरी गयो। ए भएन भएन, यहाँदेखि हो, त्यहाँदेखि चाहिँ
ल पढ्दैछ आप्पासँग छोरी चाहिँ।
अब उँभो तान्ने हो नि, त्यो त भएन।
साथीहरू यस्तै छ है, यस्तै छ, यताउति यताउति गर्दैछु म चाहिँ साथी। यो छिटो छिटो गर्नुपर्ने हुन्छ, आज अलिक छिटोदेखि गेम छ, 9 बजीदेखि गेम भनेको छ, त्यही भएर चाहिँ साथीहरू म चाहिँ छिटो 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 गरिरहेको छु। यो चाहिँ बुवालाई खाजा, अनि टक्क यहाँ चाहिँ यो चाहिँ अन्डा करी पकाइदिनु पर्यो आजको तरकारी हाम्रो चाहिँ है साथीहरू। यतिले पुगिहाल्छ आलु। अनि यस्तै छ साथीहरू, छिटो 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 गरेर जानुपर्ने हुन्छ सबै काम भ्याएर। अनि माथि घरमा पनि सुँगुरहरू चारोहरू लगाउनु पर्ने हुन्छ, कुखुरा छ अलिअलि चल्लाहरू माथि पनि भ्याउनु पर्ने हुन्छ, तल पनि भ्याउनु पर्ने हुन्छ, बाहिर पनि भ्याउनु पर्ने हुन्छ। मेरो चाहिँ यस्तै छ पारा।
पट्टि चाहिँ हाम्रो यो छ क्या साथीहरू, ड्रागन फ्रुट पनि छ, तपाईँहरूलाई देखाउँछु ल। ड्रागन हाम्रो कस्तो मजाले फुल फल्दैछ क्या, हेर्नु न। अम्बो, ड्रागन फ्रुट चाहिँ छोराछोरीहरूलाई चाहिँ यहीँ खाने हुन्छ है हाम्रो चाहिँ। ए ल, कस्तो मजाले फलेको फुलेको छ क्या साथी। Wow wow, very beautiful. ल हाम्रो कागतीहरू पनि छ, कति धेरै फलेको छ क्या, कति धेरै, हेर्नुहोस् न, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ हाम्रो बारीमा, अनि यतातिर चाहिँ हाम्रो मकैहरू छ क्या, अस्ति भर्खर बुवा र मैले रोपेको यो चाहिँ, यो तलतिर चाहिँ अब दिदीहरूलाई रोप्नु लगाएको। यो चाहिँ तल पुछा त्यो घरसम्म छ। अब यहाँ चाहिँ हाम्रो अङ्गुरहरू पनि फलेको छ, हेर्नु न, अङ्गुर पनि छ हाम्रो, कति धेरै थियो तर सबैले लगिसक्नु भयो क्या पाहुनाहरूले। कस्तो मिठो होइन, पाकिसकेको छ क्या, यस्तो छ, मिठो। अब सबै सकिएको हो क्या साथी, यो अङ्गुरहरू चाहिँ सबले लगिसक्नु भएको। ए लास्ट लास्ट छ क्या अब हाम्रो, कति धेरै फलेको थियो नि, कति धेरै। उता मम्मीहरूलाई लग्दै भन्दै हुनुहुन्छ बुवाले आज म हेर्नु त कति धेरै छ, कति चाहिँ धेरै छ त, कति चाहिँ धेरै छ त। ए हाम्रो अङ्गुरहरू देखाए साथीहरू हजुरहरूलाई। अब के गर्नु साथी, नजिक भएको भए त हजुरहरूलाई दिन्थेँ। कति छ क्या, कति छ, कति जताततै छ क्या फलेको पनि हो। ल साथीहरू, म चाहिँ यहाँ केस बाट्नु आइरहेको छु, दिदीले बाटिदिँदै हुनुहुन्छ। यो तरिकाले केस बाट्यो भने चाहिँ अब होइन
यहाँ पकड निस्किँदैन।
एकदम
एकदम यहाँ
बन्दोबस्ती तरिकाले चाहिँ जाँदैछ। आज चाहिँ सेमी फाइनल भएर कस्तो आउँदैछ? ठिकै आउँदैछ। दिदी पनि आउनुहुँदैछ नि। ल केस बाटिदिने मान्छे चाहिँ हाम्रो पल्लो घरको दिदी हो। अनि टक्कसँगले यहाँ रमित हेर्ने मान्छे, अनि यहाँ चाहिँ भात खाने मान्छे, खाना खाने मान्छे है त साथीहरू। हाम्रो गाउँघरमा चाहिँ यस्तै चल्छ है, यस्तै चल्छ। यी कहाँ कहाँ हिँड्नु पर्यो, केस बाटी माग्नु पर्यो भने आफूलाई आउँदैन। यी दिदीहरूलाई दिदी केस बाटिदिनु भनौँ, घरि साडी लाउने बेलामा आन्टी दिदी साडी लाउनु आएन भन्दै साडी पक्रिँदै आएपछि कर लागिहाल्छ। अब हेर्नु है, हेर्दैछ सानो बेबीले पनि। अब यस्तै छ है। म चाहिँ अब यसरी नै जाने हो साथीहरू। आज चाहिँ हाम्रो सेमी फाइनलमा भिड्नको लागि जिते पनि हारे पनि अब खेलमा जित र हार त भइ नै हाल्छ होइन, अवश्य त्यसलाई स्वीकार्नु पर्ने हुन्छ है त साथीहरू। ठिक छ भोलि ठिक छ अरे है मेरो यहाँ दर्शक। ल अनि साथीहरू, सानोमा चाहिँ अब केस बाटिसकेपछि चाहिँ नमस्कार गर भन्नुहुन्थ्यो क्या मम्मीहरू सब कस्तो कतिले काकीहरूले।
नमस्ते गर्नु।
अब हजुरलाई पनि म नमस्कार गर्छु।
भुइँ सोरेर नमस्कार।
भुइँसरी नमस्कार है त साथी, नमस्कार पनि गरेँ मैले।
भुइँ भाग्यो भने जितेर आउनु भन्नु नि। जितेर आउनु।
ल हस्, ल हिँडेको ल
चाहिँदैन।
ल कहाँ चाहिन्छ नि, ल हिँडेको साथी, हिँडेको हिँडेको हिँडेको। ल सो साथीहरू, म चाहिँ अब हिँड्नु आँटेको। अब सब कामहरू घरको कामहरू सकेर चाहिँ हिँडेको। गेम पनि सुरु हुनु आँट्यो अरे, दिदीहरूले भनेअनुसार चाहिँ मलाई फोन गर्नुभएको थियो। म चाहिँ ठिक्क टाइमिङमा मात्रै हिँड्ने हो क्या, खेल सुरु हुनु आँटेपछि। अरूको खेल चाहिँ हेर्नु म नभ्याउने अवस्थामा क्या साथीहरू, खेल हेर्नु त अब मनपर्छ होइन। अवश्य अब खेलप्रेमीहरूलाई त अरूको खेल पनि कस्तो छ भन्ने त अब लागि नै हाल्छ। तैपनि म चाहिँ अब अलिक भ्याउँदिनँ नि त, भ्याइनँ। अनि त्यही भएर चाहिँ अनि हेर्नु न साथीहरू, अनि डकुमेन्टहरू पनि नागरिकता बिहे दर्ता बोक्नु परेको छ मैले चाहिँ, किनभनेदेखि अस्ति धाँधली भयो अरे झन्डै सुरुचोटि खेल्दाखेरि। अनि किन भयो भन्दाखेरि चाहिँ साथीहरू, 11 नम्बरको चेली हो यो दाईको छोरी, राजबहादुर दाईको छोरी हो। अनि कसरी 3 नम्बरकोले खेलायो भन्नुभयो अरे आयोजक टिमले, आयोजक चाहिँ अब मतलब त्यही 11 नम्बरमै खेलाउनु हुँदैछ त्यहाँको दाईहरूले। अनि मलाई पनि सोध्दै हुनुहुन्थ्यो तिमी कसरी खेल्यौ भने म बिहे गरेँ अनि गएँ अनि खेलेँ भनेको, मुख बुच्ची गएँ हजुर दाजुहरूको होइन। अनि त्यसरी नै भने। अनि फेरि अरू अरूजनाहरूले पनि सोध्दै हुनुहुन्थ्यो अरे 4 नम्बर चाहिँ अब मेरो मूल घरतिर हो क्या, अब मम्मी बुवाहरू बस्नुहुन्छ नि, अघि म आएँ नि त्यता हो। 4 नम्बरको खेलाडी हो यो बहिनी, 4 नम्बर हो उसको घर भन्नुहुन्छ अरे क्या। अब कतिपयलाई त यहाँ माथि थाहा हुँदैन नि त घर, अब घरमा तलतिरहरू पनि देख्नुहुन्छ नि त यसको बुहारी भनेपछि। अनि भन्दै हुनुहुन्थ्यो अरे। अनि म मेरो चाहिँ डकुमेन्ट चाहियो अरे क्या, अब नागरिकता प्रमाणहरू सहित। म चाहिँ हेर्नु न साथी यस्तो तरिकाले जाँदैछु। अनि मलाई चाहिँ अनि 4 नम्बरको खेलाडी हो भन्दै हुनुहुन्थ्यो अरे, म चाहिँ 3 नम्बरकै हो। अनि 3 नम्बर, अब 4 नम्बर पनि हो मूल घर, उतातिर पनि पाउँछु मैले खेल्नुको लागि चाहिँ। तर अब सुरुमै 3 नम्बरकैमा पार्टिसिपेट भइसकिसकेपछि त अब मैले अब त्यस्तो गर्नु भएन नि त। अनि त्यस्तै छ। अनि राम्ररी अस्ति खेल्नु पाइएको थिएन, आज चाहिँ दमदार हुँदैछ 4 नम्बरकै बहिनीहरूसँग, हाम्रै बहिनीहरूसँग हुँदैछ। हाम्रो चाहिँ 3 नम्बरको अब सेमिफाइनल हो आज चाहिँ। अब अलिअलि क्लिपहरू लाउँछु होला हामीले खेलेको है त साथीहरू। म चाहिँ अब उतातिरै ग्राउन्ड फिल्डतिरै अब गएर देखा पर्नेछु साथीहरू। मेरो साथी तयार भइसक्नु भयो यहाँनिर। अब टक्क हामी चाहिँ म चाहिँ लागेको, अब त्यस्तै त्यस्तै हुँदैछ। अनि खेलहरू पनि अब खेल्नेहरू नभएर होला यस्तो भइरहेको छ साथी। ल त स्टे ट्युन गाइस है त। ल साथीहरू ग्राउन्ड फिल्डमा आइसकिसके, म चाहिँ यहीँ हो हामी खेल्ने चाहिँ। अनि टक्क है अब सबैजना आइसक्नु भएछ, म मात्रै यहाँ छिर्दैछु। साथीहरू यहाँ हुनुहुन्छ मेरो चाहिँ यहाँ। हेलो साथीहरू, के हो इनर्जी पावर पुरा धेरै इनर्जी नखाने। दाजु नमस्कार। खै दाजु, भगेन दाजु खै? लु इनर्जी पावर अहिलेदेखि खाएर के हो? ल खाना नखाइ आउनुभयो के हो सबैजना? हो म पनि खाइनँ है।
मेरो काम हिजो ओपनिङ थियो कालिम्पोङ, कोरियाबाट सरेर आउनुभएको थियो।
आएँ को लागि ल यहाँ को चाहिँ आइरहेको छौ त?
मनिषा हिजो किन नआउनु?
ए हो त मेरो हो दिदी। इनर्जी ड्रिङ्क खतरा पेल्ने हो यसले पेल्ने।
तपाईँलाई शङ्का गर्नु नि, आज 4 नम्बरको कागजपत्र छैन अरे खेलाउनु खोजेर हुँदैन।
अघि त मलाई दिदी 4 नम्बर टेके भने भोलिदेखि मलाई बाटो छेकेर कुट्यो भने म के गर्नु?
हामी खोइ, हामी छैन, हामी छैन,
ठिक छ है। म त 4 नम्बर त टिम डेली बिहान बेलुका धाउनुपर्छ अनि मलाई कुट्यो भने मलाई तनाव छ साथीहरू।
हामी पनि जान्छौँ नि।
नियम विपरीत चाहिँ जानु भएन।
आफूले बनाएको नियममा आफू हिँड्नु सकेन भने के काम भयो?
हो गुड, मेरो हो मेरो मेरो।
सिर्जना बहिनीको खै यो अब हामी खेलाडीले बनाएको नियम होइन, समितिले बनाएको नियम हो।
ल हो है दिदी। ल है त त्यस्तै गरौँ है त। बहिनीहरू कति नम्बर हो? हेलो मेरो भ्लगमा स्वागत छ मेरो बहिनीहरूलाई। हेर्नु ल हाल्नुहुन्छ ल। आयो सानो सानो क्लिप लाउन आँटेको क्या मैले पनि। ल है ल हामी चाहिँ तयारी अवस्थामा छौँ साथीहरू। बिहानै यो खानु र खाना खाएको छैन त?
त्यसो भए त्यो नखोल्नु नि त।
खाइनँ। होइन हिजो पनि खोलिनँ म, घाटै घाटै जान्छु आज त खान्छु म। दिदी दाजुले कसलाई दिइसक्नु भयो हिजोको, मेरो भाग त कहाँ गइहाल्छ। म मेरो भाग चाहिँ खाने हो, आफ्नो भाग नि दिदी। ठिक हो खान्छु। ल
खेल नानी, मजाले खेल्नु, परेको म बेहोर्छु, म छु नि, म छु, परेको म बेहोर्छु, राम्रोसँग खेल्नु।
उहाँ दिदीले नै हो है हामीलाई पुरा जगाउनु भएको चाहिँ।
मैले म जे परेको म बेहोर्छु, राम्रोसँग खेल्नु।
के छ भनाइ
ठिक छ, अब आज हाम्रो क्याम्प छ, अब हामीले बेस्ट दिने हो, अब हेरौँ।
बहिनीको?
भन्दा अगाडि डकुमेन्ट चेक गर्नु,
सो गर्ने ल, डकुमेन्ट सो गर्नु म त लिएकै।
हाम्रो पनि दिने, उनीहरूको पनि हेर्ने।
सबले ल्याउनु भयो डकुमेन्ट?
हामी सबैले ल्याएको छौँ।
ल है है है।
तर यो नियम चाहिँ हामीले बनाएको, हामी खेलाडीले बनाएको नियम हो, नगर खेलकुद नगर समितिले नै बनाएको नियम हो। अब यो भनेको त घर टोल हाम्रो वडा वडामा भएको लुकिरहेको होइन प्रतिभाहरूलाई निकाल्ने हो नि त, खेल प्रतिभा निकाल्ने हो होइन।
हो उजागर गर्ने। हजुर।
त्यही भएर त्यसरी कागजपत्र छैन भने त हामीले कसरी विश्वास गर्नु होइन।
ल हो।
जान्नेहरू अरू ठाउँबाट लिएर खेलाउन पनि सकिन्छ। यो बजेट भनेको चाहिँ खेलकुद
त्यही त, हामीले पुरा कडाको साथ आज हामी खेल्न गइरहेको छौँ है।
नगरभित्र रहेको खेलाडीहरूको लागि हो। यो बजेट बाहिर नजाओस् यो किसिमले खेलाएको हो नि त होइन। त्यही भएर हुनुपर्छ, हामीलाई कागजपत्र चाहिँ हुनुपर्छ।
ठिक हुन्छ है। देख्नुभयो नि हाम्रो दिदीहरू कस्तो खतरा। हाम्रो खेलाडी मात्रै होइन कि हाम्रो दिदीहरू यस्तो कडा कडा होइन। अनि खेलमा एकदम खेल अब कसको कुन कुन वडाहरूमा कस्तो कस्तो प्रतिभा मतलब खेलाडीहरूको खेलहरू प्रस्फुटन गर्नको लागि चाहिँ लागि पर्नु भएको छ हाम्रो दिदी चाहिँ विमला दिदी, अनि हाम्रो अन्ता दिदी हुनुहुन्छ यहाँ, अनि मेरो बहिनी छ यहाँनिर, मेरो सम्झना बहिनी है, खतरा खेलाडी है, लडी लडी खेल्ने हाम्रो बहिनी छ है, खतरा। ल हाम्रो दाजु हुनुहुन्छ कोच, उहाँ चाहिँ कोच। ल खेलहरू यस्तो ड्रिङ्क गरिसकिसकेपछि चाहिँ अब जित्नु चाहिँ पर्ने हुन्छ। अब हारियो भने पनि के गर्नु साथी, हार स्वीकार गर्नै पर्छ होइन त बहिनी, होइन? मेरो क्यामेराम्यान बहिनी है, अब यो खेल चाहिँ खतरा देखाउनु पर्यो है यहाँनिर दिदीहरूको। ल अनि के अरे बहिनी, लु त
हामीले चाइनाबाट झिकाएको चाइनिज,
चाइनाबाट झिकाएको हामीलाई चाहिँ चाइनाबाट होइन, हामीले हायर गरेको क्यामराम्यान। ए गुड गुड गुड, हाम्रो त खतरा छ। अनि अब हामी खेलमा सबजनाले बेस्ट छैन, केही छैन, बेस्ट दिने होइन दिदी,
कोही डराएको छैन खेल्नु। मलाई त अहिले त्यस्तो त केही भएको छैन। अहिले पसेपछि कोर्टमा पसेपछि चाहिँ के हुने हो?
खेलमा खत्रै हामी बेस्ट दिन्छौँ होइन, आफ्नो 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 तरिकाबाट हामी बेस्ट दिन्छौँ।
यो त धेर भएको खाने आयो भयो।
ल है त साथीहरू, ल हाम्रो भ्लगमा आएकै छैन त यो त, नाच्दैन बहिनी हिजोको जस्तो। कस्तो सोझी भएको, किन सोझी भएको होइन हौ? तामाङले के भन्छ? फ्याफुल्ला भन न, उहाँ चाहिँ के हो, तामाङ हो? फ्याफुल्ला उहाँ पनि। खै हौ कस्तो अटेरी तामाङ नि? ए के हो त, राई? ए ल ल हेलो भाइहरू, हाई भन्नु न हौ, कस्तो अटेरी हौ। ल है। ल हामी चाहिँ तयारी अवस्थामा छौँ साथीहरू। बिहानै यो खानु र खाना खाएको छैन त?
कसले खाएको छ त?
होइन, हिजो पनि खोलिनँ म, घाटै घाटै जान्छु, आज त खान्छु म। ल है। ल हामी चाहिँ तयारी अवस्थामा छौँ साथीहरू। बिहानै यो खानु र खाना खाएको छैन त?
कसले खाएको छ त?
होइन, हिजो पनि खोलिनँ म, घाटै घाटै जान्छु, आज त खान्छु म। दाजुले कसलाई दिइसक्नु भयो हिजोको, मेरो भाग त कहाँ गइहाल्छ, म मेरो भाग चाहिँ खाने हो, आफ्नो भाग नि दिदी।
खाएर चाहिँ
ठिक हो ल।
खेल खेल नानी, मजाले खेल्नु, परेको बेहोर्छु, म छु नि, म छु, परेको म बेहोर्छु, राम्रोसँग खेल्नु।
उहाँ दिदीले नै हो है हामीलाई पुरा जगाउनु भएको चाहिँ।
मैले म छु है, जे परेको म बेहोर्छु, राम्रोसँग खेल्नु।
के छ भनाइ
ठिक छ, अब आज हाम्रो क्याम्प छ, अब हामीले बेस्ट दिने हो, अब हेरौँ।
बहिनीको?
सुरुमा चाहिँ हाम्रो डकुमेन्ट खेल्नुभन्दा अगाडि डकुमेन्ट चेक गर्नु,
सो गर्ने ल, डकुमेन्ट सो गर्नु म त लिएकै।
हाम्रो पनि दिने, उनीहरूको पनि हेर्ने।
सबले ल्याउनु भयो डकुमेन्ट?
हामी सबैले ल्याएको छौँ।
ल है है है।
यो नियम चाहिँ हामीले बनाएको, हामी खेलाडीले बनाएको नियम हो, नगर खेलकुद नगर समितिले नै बनाएको नियम हो। अब यो भनेको त घर टोल हाम्रो वडा वडामा भएको लुकिरहेको होइन प्रतिभाहरूलाई निकाल्ने हो नि त, खेल प्रतिभा निकाल्ने हो होइन।
हो उजागर गर्ने। हजुर।
त्यही भएर त्यसरी कागजपत्र छैन भने त हामीले कसरी विश्वास गर्नु होइन।
ल हो।
जान्नेहरू अरू ठाउँबाट लिएर खेलाउन पनि सकिन्छ। यो बजेट भनेको चाहिँ खेलकुद
त्यही त, हामीले पुरा कडाको साथ आज हामी खेल्न गइरहेको छौँ है।
नगरभित्र रहेको खेलाडीहरूको लागि हो। यो बजेट बाहिर नजाओस् यो किसिमले खेलाएको हो नि त होइन, त्यही भएर हुनुपर्छ, हामीलाई कागजपत्र चाहिँ हुनुपर्छ।
ल ठिक हुन्छ है। देख्नुभयो नि हाम्रो दिदीहरू कस्तो खतरा। हाम्रो खेलाडी मात्रै होइन कि हाम्रो दिदीहरू यस्तो कडा कडा होइन। अनि खेलमा एकदम खेल अब कसको कुन कुन वडाहरूमा कस्तो कस्तो प्रतिभा मतलब खेलाडीहरूको खेलहरू प्रस्फुटन गर्नका लागि चाहिँ लागि पर्नु भएको छ हाम्रो दिदी चाहिँ मेमला दिदी। अनि हाम्रो अन्ता दिदी हुनुहुन्छ यहाँ। अनि मेरो बहिनी छ यहाँनिर, मेरो सम्झना बहिनी है, खतरा खेलाडी है, लडी लडी खेल्ने हाम्रो बहिनी छ है, खतरा। ल हाम्रो दाजु हुनुहुन्छ कोच, उहाँ चाहिँ कोच। ल खेलहरू यस्तो ड्रिङ्क गरिसकिसकेपछि चाहिँ अब जित्नु चाहिँ पर्ने हुन्छ। अब हारियो भने पनि के गर्नु साथी, हार स्वीकार गर्नै पर्छ होइन त बहिनी, होइन? मेरो क्यामेराम्यान बहिनी है। अब यो खेल चाहिँ खतरा देखाउनु पर्यो है यहाँनिर दिदीहरूको। ल अनि के अरे बहिनी लु त
हामीले चाइनाबाट झिकाएको चाइनिज।
चाइनाबाट झिकाएको हामीलाई चाहिँ चाइनाबाट होइन, हामीले हायर गरेको क्यामेराम्यान। ए गुड गुड गुड, हाम्रो त खतरा छ। अनि अब हामी खेलमा सबजनाले बेस्ट छैन, केही छैन, बेस्ट दिने होइन
केही भएको छैन अहिले, पसेपछि कोर्टमा पसेपछि चाहिँ के हुने हो?
खेलमा खत्रै हामी बेस्ट दिन्छौँ होइन, आफ्नो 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 तरिकाबाट हामी बेस्ट दिन्छौँ।
ल त धेर भएको खाने आइ भयो।
ल है त साथीहरू, ल हाम्रो भ्लगमा आएकै छैन त यो त, नाच्दैन बहिनी हिजोको जस्तो। कस्तो सोझी भएको, किन सोझी भएको होइन हौ? तामाङले के भन्छ, फ्याफुल्ला भन न, उहाँ चाहिँ के हो, तामाङ हो, फ्याफुल्ला उहाँ पनि। खै हौ कस्तो अटेरी तामाङ नि? ए के हो त, राई। ल ल हेलो भाइहरू, हाई भन्नु न हौ, कस्तो अटेरी हौ। दाजुले कसलाई दिइसक्नु भयो हिजोको? मेरो भाग त कहाँ गइहाल्छ, म मेरो भाग चाहिँ खाने हो, आफ्नो भाग नि दिदी।
खाएर चाहिँ अहिले
ठिक हो। ल
खेल खेल नानी, मजाले खेल्नु परेको म बेहोर्छु, म छु नि, म छु, परेको म बेहोर्छु, राम्रोसँग खेल्नु। केही पर्यो भने म
उहाँ दिदीले नै हो है हामीलाई पुरा जगाउनु भएको चाहिँ।
छु है, जे परेको म बेहोर्छु, राम्रोसँग खेल्नु।
के छ भनाइ
ठिक छ। अब आज हाम्रो क्याम्प छ, अब हामीले बेस्ट दिने हो। अब हेरौँ, सुरुमा चाहिँ हाम्रो डकुमेन्ट खेल्नुभन्दा अगाडि डकुमेन्ट चेक गर्नु छ।
बहिनीको? सो गर्ने? ल डकुमेन्ट सो गर्नु, म त लिएकै।
डकुमेन्ट हाम्रो पनि दिने, उनीहरूको पनि हेर्ने।
सबले ल्याउनु भयो डकुमेन्ट?
हामी सबैले ल्याएको छौँ।
ल है है है।
तर त्यो नियम चाहिँ हामीले बनाएको, हामी खेलाडीले बनाएको नियम हो, नगर खेलकुद नगर समितिले नै बनाएको नियम हो। अब यो भनेको त घर टोल हाम्रो वडा वडामा भएको लुकिरहेको होइन प्रतिभाहरूलाई निकाल्ने हो नि त, खेल प्रतिभा निकाल्ने हो होइन।
हो उजागर गर्ने। हजुर।
त्यही भएर त्यसरी कागजपत्र छैन भने त हामीले कसरी विश्वास गर्नु होइन?
ल हो
जान्नेहरू अरू ठाउँबाट लिएर खेलाउन पनि सकिन्छ। यो बजेट भनेको चाहिँ खेलकुद
त्यही त, हामी चाहिँ पुरा कडाको साथ आज हामी खेल्न गइरहेको छौँ है।
देउपारी नगरभित्र रहेको खेलाडीहरूको लागि हो। यो बजेट बाहिर नजाओस्, यो किसिमले खेलाएको हो नि त होइन।
ल ठिक हुन्छ है।
त्यही भएर हुनुपर्छ, हामीलाई कागजपत्र चाहिँ हुनुपर्छ।
देख्नुभयो नि हाम्रो दिदीहरू कस्तो खतरा। हाम्रो खेलाडी मात्रै होइन कि हाम्रो दिदीहरू यस्तो कडा कडा होइन। अनि खेलमा एकदम खेल अब कसको कुन कुन वडाहरूमा कस्तो कस्तो प्रतिभा मतलब खेलाडीहरूको खेलहरू प्रस्फुटन गर्नका लागि चाहिँ लागि पर्नु भएको छ हाम्रो दिदी चाहिँ मेमला दिदी। अनि हाम्रो अन्ता दिदी हुनुहुन्छ यहाँ। अनि मेरो बहिनी छ यहाँनिर, मेरो सम्झना बहिनी है, खतरा खेलाडी है, लडी लडी खेल्ने हाम्रो बहिनी छ है, खतरा। ल हाम्रो दाजु हुनुहुन्छ कोच, उहाँ चाहिँ कोच। ल खेलहरू यस्तो ड्रिङ्क गरिसकिसकेपछि चाहिँ अब जित्नु चाहिँ पर्ने हुन्छ। अब हारियो भने पनि के गर्नु साथी, हार स्वीकार गर्नै पर्छ होइन त बहिनी, होइन? मेरो क्यामेराम्यान बहिनी है। अब यो खेल चाहिँ खतरा देखाउनु पर्यो है यहाँनिर दिदीहरूको। ल अनि के अरे बहिनी लु त
हामीले चाइनाबाट झिकाएको चाइनिज।
चाइनाबाट झिकाएको हामीले चाहिँ चाइनाबाट होइन, हामीले हायर गरेको क्यामराम्यान। ए गुड गुड गुड, हाम्रो त खतरा छ। अनि अब हामी खेलमा सबजनाले बेस्ट छैन, केही छैन, बेस्ट दिने
कोही डराएको छैन खेल्नु।
केही भएको छैन।
होइन,
अहिले पसेपछि कोर्टमा पसेपछि चाहिँ के हुने हो?
खेलमा खत्रै हामी बेस्ट दिन्छौँ होइन, आफ्नो आफ्नो तरिकाबाट हामी बेस्ट दिन्छौँ। ल है त साथीहरू, ल हाम्रो भ्लगमा आएकै छैन त यो त, नाच्दैन बहिनी हिजोको जस्तो। कस्तो सोझी भएको, किन सोझी भएको? होइन हौ, तामाङले के भन्छ? फ्याफुल्ला भन न, उहाँ चाहिँ के हो, तामाङ हो? फ्याफुल्ला उहाँ पनि। खै हौ कस्तो अटेरी तामाङ नि? ए के हो त? राई। ए ल हेलो भाइहरू, हाई भन्नु न हौ, कस्तो अटेरी हौ। फेरि ल छिटो गर्नु है, गर्न करातेको काँटा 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 हान्न, काँटा हान, काँटा हान्न। हो गुड। ल साथीहरू सुरु हुँदैछ, सुरु हुँदैछ है साथीहरू। शुभकामना आदान प्रदान यहाँ चाहिँ। ल हाम्रो चाहिँ गेम स्टार्ट हुनु आँटेको छ।
फाइनली बल्ल बल्ल बात त मिल्यो, पस्दैछौँ।
ल फाइनल्ली
अब हामी चाहिँ हाम्रो बेस्ट दिन
तयार। ल ल ल हामी सबैले बेस्ट दिने चाहिँ कोसिस गर्नेछौँ सबैजना खेलाडीहरू। ल हामी पस्दैछौँ साथीहरू।
यहाँ चाहिँ बल्ल 3 घन्टा 4 घन्टापछि बल्ल बल्ल यहाँ प्र्याक्टिस हुँदैछ। यो पछाडि चाहिँ म्याच स्टार्ट हुन रहेछ। हाम्रो सृजना आन्टी चाहिँ उहाँ हुनुहुन्छ। यहाँ देख्न सक्नुहुँदैछ, हात मिलाउनु सबैजना जाँदैछ।
को आज
यहाँहरू चाहिँ हाम्रो 3 नम्बरको खेलाडीहरू हुनुहुन्छ।
दोस्रो सेमिफाइनल खेल तथा यस प्रतियोगिताको विमला तामाङ, पूर्णिमा तामाङ, सुजना राई, डेजिना तोलङ्गी, मनिषा ढकाल, सजिना बराइली।
हाम्रो टिमहरू चाहिँ जाँदैछ। यहाँनिर हाम्रो 3 नम्बरको वार्डको सबै खेलाडीहरू छिर्नुहुँदैछ। स्टार्ट हुन आँटेको छ। यहाँ चाहिँ सल्लाह हुँदैछ। यहाँ चाहिँ हाम्रो टिमहरूको सल्लाह हुँदैछ अनि उहाँहरू चाहिँ 4को रेडी भइसक्नु भएको छ। त्यहाँ चाहिँ हाम्रो टिमहरू हुनुहुन्छ। यहाँ स्टार्ट भइसकेको छ। हाम्रोतिर सर्भिस भएको छ, हजुरहरूले देख्न सक्नु भइरहेको छ। स्टार्ट भयो अब चाहिँ।
यहाँ पोइन्ट बेलबारी 4लाई, बेलबारी 4-1, बेलबारी 3,
ला फर्स्ट सर्भिस नै मिस भइरहेको छ यहाँ चाहिँ, तर केही छैन, अझै छ। यहाँ चाहिँ रेडी भइसकेको छ, उतानिर सर्भिस हुँदैछ। ल एकजनाले हानिदिनु, बोल्दै खेल्नु होला हजुरहरू। केही छैन,
बेलबारी 4-2, बेलबारी 3। ल
नरिसाई खेल्नु होला, नआत्तिनुहोस्, केही छैन, हाम्रो अझै छ चान्स। हजुरहरूले देख्न सक्नुहुँदैछ यहाँ भइरहेको छ।
हाम्रो बहिनीले लिइसक्नु भएको छ,
फेरि पनि पोइन्ट बेलबारी 4लाई, बेलबारी
फल पनि भयो छ। फेरि स्टार्ट भइसकेको छ। वा ल सम्झना दिदी पछाडि पछाडि, वा कटाउनु, सो बोल्दै बोल्दै खेल्नु। आयो वा ल आयो वा पछाडि पछाडि कटायो, झुकायो झुकायो, वा वा फेरि फेरि आयो फेरि ल एकजनाले बहुत दामी चलिरहेको छ यहाँ चाहिँ खेल।
बेलबारी 3लाई, बेलबारी 3 21, बेलबारी 4
हाम्रो यहाँनिर सृजना आन्टीको सर्भिस छ, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, दामी सर्भिस। आयो आयो वा खतरा आयो ल
पोइन्ट बेलबारी 4लाई, बेलबारी 4 19, बेलबारी 3
केही छैन, दामी थियो। तर यहाँ आङ्गीको सर्भिस आइसकेको छ, हजुरहरूले देख्न सक्नुहुँदैछ। सृजना आन्टी बिच छ, सेन्टरमा हुन्छ। मेरो टिम चाहिँ खतरा खेल्दैछ है। लागो आयो आयो मिलाएर लुज ला ला
पोइन्ट बेलबारी 3लाई, बेलबारी 3 23, बेलबारी 4 19।
19-23 भइसकेको छ। खतरा हो, बल्ले बल्ले 2 पोइन्ट बाँकी छ है अब। भगवान् आङ्गीकै सर्भिस छ, हेर हेर आयो
पोइन्ट बेलबारी 3लाई, बेलबारी 3 24, सेट पोइन्ट बेलबारी 4 19।
19 24 24 19 भइसकेको छ। त्यहाँ नाच हुँदैछ। ल आङ्गीको सर्भिस फेरि ल आयो आयो मिलाएर ल आयो ल छैन आयो वा सम्झना दिदी वा हेर हेर
पोइन्ट बेलबारी 3लाई, बेलबारी 3 25, बेलबारी 4 19।
यहाँ देख्न सक्नुहुन्छ हामीले फर्स्ट जितेको छ।
यसका साथै बेलबारी 3ले पहिलो सेट जित्न सफल भएको जानकारी गराउँदछु।
यहाँनिर चाहिँ चालु हाम्रो ला
पोइन्ट बेलबारी 4लाई, बेलबारी 4 12, बेलबारी 3 13।
मुनिबाट नि हान्नु मिल्छ होइन? अँ मुनिबाट हान्नु भन्न,
बल बाहिर पोइन्ट बेलबारी 3लाई, बेलबारी 3 14, बेलबारी 4 12।
कराएर सबैलाई तर्काइदिन्छु म। हाम्रो डेजिना बहिनीको सर्भिस आइसकेको छ,
पोइन्ट बेलबारी 3लाई, टाइम आउट बेलबारी 4बाट।
टाइम आउट भइसकेको छ। हाम्रो खेलाडीहरूले खतरा खेल्दैछ। यही nice and nice, I love it guys. फेरि टाइम आउटबाट स्टार्ट भइसकेको छ। पोइन्ट कति भयो? पोइन्ट कति भयो? 15-12 भइसकेको छ हजुर। हाम्रो टिमको 15 छ भने उताको टिमको चाहिँ 12 छ। हाम्रो डेजिना सिटी सिटी सुनेपछि है आयो आयो धन्न धन्न नझुकिन है नझुकिन। आयो केही छैन केही छैन केही छैन केही छैन केही छैन।
प्रहार 4बाट पोइन्ट बेलबारी 4लाई,
दामी पछाडि पछाडि दामी दामी नझुकिन नझुकिन। ला केही छैन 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 केही झुकिकन खेल्नु होला कृपया।
4लाई, बेलबारी 4 14।
दामी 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 माइजूले खतरा। ला
फेरि पनि पोइन्ट बेलबारी 4लाई नै, बेलबारी 4 15, बेलबारी 3 15, बराबरी पोइन्ट।
15-15 भइसकेको छ। कटाएर मात्रै खेल्नु तपाईँहरू सर्ट भन्दा अझै कटाएर है, नाति नाति। यहाँ हाम्रो सृजना आन्टीको सर्भिस छ, देख्न सक्नुहुन्छ हजुरहरूले।
बेलबारी 3 21, बेलबारी 4 17।
21-17 भइसकेको छ। मौका यही हो हाम्रो गाइस, देख्न सक्नुहुन्छ हाम्रो सृजना आन्टीको। दामी हुँदैछ है, दामी आयो आयो, दामी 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 दामी, वा दामी दामी दामी, इजी इजी, एकजनाले दामी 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 आयो, खतरा खतरा मेरो टिमहरू यही हो जोस जागर आयो दामी ए धन्न आफ्नो पोजिसनमा आयो। खोइ ला केही छैन केही छैन, उठाउनु दामी दामी।
यहाँ पोइन्ट बेलबारी बेलबारी 4 18, बेलबारी 3 21।
21ले लिड खाइरहेको छ। दामी राइट हो राइट हो, केही छैन, राम्रो छ। मेरो चाहिँ हात काम्दैछ, यस्तो काम थालिरहेको छ नि। केही छैन केही छैन, उठाउनु दामी दामी।
पोइन्ट बेलबारी 4लाई, बेलबारी 4 18, बेलबारी 3 21।
21ले लिड खाइरहेको छ। दामी राइट हो राइट हो, केही छैन, राम्रो छ। अनि सर्भिस छ। ला
यहाँ पोइन्ट बेलबारी 4लाई, बेलबारी 4 19, बेलबारी 3 22।
केही छैन केही छैन हजुर। कति भयो? 19-22 भएको छ गाइसहरू। दामी हुँदैछ यो खेल चाहिँ। आयो
बेलबारी 4 20, बेलबारी 3 22।
बहिनीले त खतरा हान्छ नि फेरि, तर के छैन हाम्रो टिमहरूले लिन्छ। आउट थियो रहेछ, आउट थियो आउट थियो आउट थियो आउट थियो है।
यहाँ पोइन्ट बेलबारी 4लाई, बेलबारी 4 21, बेलबारी 3 22।
को त्यहाँ मान्छेहरू छ नि त, मान्छेहरू छ क्या, त्यसैले हो मान्छेहरू त्यहाँ भेटाउँथ्यो क्या, मान्छेहरू छ नि त। माइजू कुद्नै भएको। हाम्रो विज्ञान बहिनीको सर्भिस छ, देख्न सक्नुहुन्छ।
फेरि पनि पोइन्ट बेलबारी 4लाई नै, बेलबारी 4 22, बेलबारी 3 22, बराबरी पोइन्ट।
फेरि 22-22 भएको छ यार।
बेलबारी 3लाई, बेलबारी 3
Somewhere in these eyes, I'm on your side.
23, बेलबारी 4 22।
हाम्रो शिवान बहिनीले मजाले झुकाएको छ। एकछिन सिटी दामी।
यहाँ पोइन्ट बेलबारी 4लाई, बेलबारी 4 23, बेलबारी 3 23।
ए राइट भयो, छुयो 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 थोरै उयसमा छुयो क्या, लाइनमा लाइनमा छुयो त्यसैले।
गाइस के भन्छ हाम्रो चाहिँ, हामीले चाहिँ एक सेट जित्यौँ होइन, उतालाई पनि
एक सेट उताले जित्यो, एक सेट हामीले, फेरि अर्को सेट हुन आँटेको छ। तर उनीहरूले हामीलाई धेरै डोमिनेट गरेर हामीलाई के के भनेर भन्छ, हामी जितेर
हामीले जित्नै पर्ने हुन्छ है तिनीहरूलाई सपोर्ट।
जितौँ।
ल साथीहरू, म चाहिँ घरतिर आइसकेर यता तलतिर तल घर जाँदैछु। अनि आज चाहिँ अब गेम त्यस्तै भयो, गेममा के के भयो। अनि म चाहिँ यस्तो सोच्दै आएँ ला भिडियो त इन्ड गरेकै छैन भने क्या। अनि हाम्रो खेलमा चाहिँ यताउति भयो क्या, के के भयो, नम्बरहरू रद्द भयो अरे। अब 2 पोइन्टले मात्रै हाम्रो पनि त्यस्तै अब फाइनल राउन्ड गएर पनि अब हामी चाहिँ ए हार्यौँ साथीहरू। कस्तो रुनु मन लागेको छ मलाई त। अनि म चाहिँ यहाँबाट भिडियो इन्ड गर्नको लागि यहाँ बाटैमा रोकेर हेर्नु न, यहाँ यताउति तरङ मरङ के के बोकिरहेको छु। अनि बाटोमा इन्ड गर्छु आजको भिडियो भनेर चाहिँ म यहाँ रोकेको छु साथीहरू, हेर्नु न। अनि रात पर्न आँट्यो, अनि यताउति गरेर चाहिँ म तल जाँदैछु। अनि यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई। जानी नजानी भिडियोहरू बनाउने कोसिस गरिरहेको छु, साथ सपोर्ट दिनुहोला मलाई, अनि हौसला पनि दिनुहोला। कति राम्रो राम्रो कमेन्टहरू पठाउनु भएको थियो, लेख्नु भएको थियो हजुरहरूले, म सबै हेर्दैछु साथीहरू। अनि हजुरहरूले साथीहरू त्यही भएर चाहिँ अब यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु है त साथी। अनि यो भिडियोलाई अन्तिमसम्म हेर्दै साथ दिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। अनि लास्टमा चाहिँ like, comment, share and subscribe गरिदिनु नभुल्नु होला भन्दछु है साथी भन्नु पनि। ल बाई बाई।